हेरेर हाड निल्नु, अर्को घोडा चढ्यो भनेर आफू मुढा चढ्नु हुँदैन। अनि कहिले पनि औकातभन्दा बढी काम गर्नु हुँदैन। आफू अनुसारको औकात अनुसारको काम गरेपछि केही समस्या आउँदैन। त्यसै कारणले हामीले उही किसिमको काम गर्नुपर्ने। मान्छेलाई धोका दिन्छ।
के पढ्न लाग्यो नि त भाइ बड्डा?
ल अनि कहाँ कहाँ नाटेको झोला सोला ल्याइ आए त।
नै म नयाँ कपडा ल्याउँछु, नयाँ वर्ष सालमा लाइनु पऱ्यो।
बस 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 यता बस।
पहिला कुराहरू
नै के नयाँ के नै नयाँ
नयाँ सालमा नयाँ कपडा लाइनु पऱ्यो, जुत्ता चप्पल तौलिया नाना सब नयाँ बदल्न पऱ्यो।
सब नयाँ बदल्नुपर्छ। उसो भने पोइ पनि बदल्नै पर्यो, नयाँ चाहिँ चाहियो त पोइ जोइ पनि मैले बदल्नै पर्यो। नयाँ बनाउने सबै भैँसो बदल, त्यो सबै बदलिसक्दै त नयाँ भन् त।
यिनीहरू बड्डा यहीँ कुडाले पनि हुन्छ।
अनि के कुरा गर्ने भनेपछि त भन्नु नयाँ तैँले भनिकन नयाँ पनि बदल्नु पर्ने त, नयाँ सबै पोइ भए पनि बदल्नु पर्यो।
नयाँ नयाँ अब न कपडा बनाए त मैले पोइ पनि बदल्ने भने, त्यो भैँसो पनि बदल्ने भने।
नयाँ त नयाँ सालमा सबै बदल्नु पर्यो। त्यो भनेपछि कोही तँलाई उस्काइदिने को
नयाँ नयाँ सालमा पलाएर दिदीले हट जाउँ नयाँ कपडा ल्याइकन आउँ लाउँला भनेकन।
हो क्या? ए त्यसो भए त्यो उनका घर त उनका छोरा चार छोरा लाउरेका छन्, लाटिया बुढी थाहा भए उनका आफू पेन्सनर छन्, उनको महिना दिन बदले पनि भयो, प्रत्येक दिन बदले पनि भयो। कुरा बुझ्यो नि? हाम्रो को छ भन्, हेर यी टोपी बदल्न अघि होइन मैले, हेर सद्दरी कसो चिरियो देखाइदियो मैले, सद्दरी बदल्न अघि होइन।
त्यो बदलाउला त
अनि कहाँबाट पैसा ल्याउनु पाउने र त्यहाँबाट अर्का काछो लागिनुहुन्छ
अरू ज्यापो होला, दुईजनाले कपडा बदल्नु पऱ्यो त।
न, पैसा कहाँबाट पाउँछ?
पैसा अस्ति समूहबाट ल्याए कहाँ गए?
दोस्राले या
10,000 ल्याएको थिएँ मैले।
ओहो त्यही जानै रहेछ तरिका। त्यो त्यो तँलाई त्यो कपडा लगायो भने ल्यायो है हो क्या?
त्यो समूह कपडा लाउँला भने ल्याएको थिएँ त, नदर्किएन त।
त्यहीले बरु बाख्रो पाल्नु पऱ्यो, कुकुरो पाल्नु पऱ्यो, त्यहाँबाट आम्दानी हुन्छ, किस्ता तिर्नु हो। यस्तै व्यापारले गर्दा भन्दा मैले ऋणमा थाकिएँ। सारा घर हाले, रङ रोपन लगाए घरमा, सारा साहुहरू आएका छन्, वरिपरि घेरेका छन्, मान्छे भागाभाग गरे हो। तेरा जस्तो कोहीले उच्काइदियो, तैँले त्यही सिकाइजाइ, त्यही जा पाउने त्यही हुने।
त्यही त सिकेँ त मैले, त्यही भनिकन अस्ति ल्याइकन आएँ मैले।
त्यही त हो त। मान्छे सारा भागाभाग भयो मान्छे ऋण तिर्न नसकेर समूहका घरबाट के अरे तिन तले घर हाले,
अस्ति समूहबाट त्यही पर्सि कपडा लाइन भने मैले त्यो कपडा ल्याइकन पैसा ल्याइ आएँ।
हल्ला नगर, ती घर लिलाम भए यही ऋणले गर्दा भन्नु तपाईँले हो। त्यतातिर हेर्न बढियो अनि त अहिले नयाँ वर्ष आयो भने अनि अर्का भन्नमा लाग्ने। त्यो पलारे दिदीका त उनको त चार छोरा लाउरे छन्, आफू पिन्सिका छन्। कुरा बुझिन्छ नि? लाटे यो बड्डी पनि अर्काको भन्नमा लाग्यो, अर्को घोडा चढ्यो भने आफूबाट चढ्ने हो। घाँटी हेरेर हात लिनुपर्छ। हामीसँग औकात के छ, हामीसँग पैसा क्या छ?
मैले कपडा लाइन पो भने त अनि
हामी धो त्यही कारण अर्का कुरा सुन्नु हुँदैन। हामी बरु यही ठिक छ त, ऋण नलागोस् हामीलाई। बरु त्यो 10,000ले कुखुरा पालौँ, बाख्रा पालौँ, त्यसको आम्दानी होला, लाउँला त कपडा। त्यो वर्ष बिहान त लाइनुपर्छ नयाँ वर्ष। हामी त बरु टाढा छ, साहु आइकन किचिच गर्नु भन्दा हेर कुरा बुझ्यो नि? अर्को आउँछ अर्को आउँछ, त्यो रुपियाँ पस्ती माग्न आएर कहाँबाट ल्याउँछ? त्यो रुपियाँ त खर्च गरिहाल्ने, बाख्रो हामी नपाल्ने, पाठो हामी नपाल्ने, कुकुरो नपाल्ने, त्यो ऋण कहाँबाट तिर्ने भन् त? हो कि नि बड्डी? कि साँचो झुटो उडाएँ मैले?
हुन त हो, अब लाइन पनि पऱ्यो।
हो त्यो अर्काको भन्नु, त्यो अर्को घोडा चढ भनेर आफू मुढा चढ्नु हुँदैन, घाँटी हेरेर आड हिँड्नुपर्छ। तँलाई त्यो कथा सुनाएँ त मैले, मैले भर्खर पठाइदिएँ झ्यापै, म त काना आँटी बड्डी भनेको त्यो अर्का तिनको भन्नमा लागेँ, अर्का भन्नमा लाग्नु नै न।
म त नयाँ कपडा ल्याउने, नयाँ चप्पल ल्याउने, तौलिया ल्याउने सब
लायौँला त बरु, त्योबाट आम्दानी कुखुरा पालौँला, बाख्रा पालौँला, खसी बेचौँला, हो त्यही बेला लायौँला। अनि नयाँ वर्ष आयो भन्दैमा अनि अर्का भन्नमा लागेर अनि उन त 1 लाख रुपियाँ खर्च गरिदिन्छ नि त, तँ कहाँबाट ल्याउँछ भन् त? उही हेर टोपी बदल्न अघि होइन मैले।
मैले समूहबाट ल्याउने अनि गर्ने भने
जानै रहेछ त। यही तरिकाले सारा गाउँका भागा भाग भए मान्छे ऋण तिर्न नसकेर आउने ल्याउने फटाफट नयाँ कपडा लाउने, म फटाफट बियर खाने, मजा खाने पिने उडाए पछि भागे।
समूहबाट ल्याउने कपडा लाउने गर्ने भने मैले
थाहा पाएँ हो, त्यो थाहा पाउनु पर्यो हामीले त, त्यहाँबाट पाठ सिक्नु पऱ्यो हामीले। हो त्यसै कारण यो बढी अर्को भन्दा भन्दा लाग्यो बड्डी भयो त्यो कुरा हामी अब अरू यसोमा लागौँ है।
भयो भनेपछि अब ज्यापर त मेरो पनि नमान्ने।
ल जा जा जा, हामी अरौँला, यो आम्दानी अरौँला, अनि त्यहाँ लायौँला लाए पनि। ल जा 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 जा। आफू भए मान्छे त अर्का छ कि छैन उसलाई के मतलब भयो? आफूसँग छ अनि तब अनि मान्छे उस्काइदिने भए जाउँ भनिदिने भए। अब त्यस्तो
के भाले बियर नाना के आयो त त्यो बडाले के ल्याइकन आयो त आज?
ए आज प्रविधि आउने हाम्रो धारा गर्न खाने पानी गइजान कुरा बुझ्यो नि बड्डी। यो लिएर राख, उता राख, ल ल उता राख, उता राख, यो भाले ल ल यो भाले पनि त्यहाँ राख अहिले।
त्यो भा यता यता भाले अब
त्यहाँ राख, हामी प्रविधि अहिले आउँछ कुरा बुझ्यो नि। अब।
कुरा बुझ, राख राख जोको छैन त होइन। ल ए कुरा बुझ, अब
बियर त्यो क्या पनि ल्याएर क्यार्न लाग्यो
कुरा बुझी बड्डियो। हामीले खानेपानी योजना चलाएका छौँ 20 लाखको। कुरा बुझ्यो नि? अहिले प्रविधि आउँछ, केही किन दिनका लागि भाले काटकुट बनाएर तैँले ट्याकटुक बनाउने, नास्ता पानी खुवाउने।
न भाले खुवाइकन राम्रो हुन्छ।
हेर पहिला म समितिमा अध्यक्ष हुँदा पहिला भए एकचोटि भएँ त इमान्दारसँग काम गरेँ, राम्रो काम गर्दाखेरिमा त लौ पैसा खायो होला अहिले, त्यसै अद्दो मन दिएँ। ए मान्छे यहाँ गुण लाउने ठाउँ रहन्छ यो जनतालाई, यो त खाने मान्छेलाई बरु ठिक मान्ने रहेछन्, त्यसै पनि खायो भने उसै पनि खायो भने कुरा बुझ्यो नि। परार म भएको पालामा पोहोर के भयो श्रीमतीको नाम भने तँलाई अब भेला भेला भयो, वडामा गयो, वडा अध्यक्षले तेरो श्रीमतीको सिफारिस गरिदियो, लौ अध्यक्ष भयो भने काम चलाउने म भएँ। कुरा बुझ्यो नि? काम गर्ने त म हुँ त, तैँले तेरो सही मात्रै गरिदिने हो, बुझ्यो नि? अब के भयो भने परार 5 लाख आयो, पोहोर 5 लाख आयो योजनाबाट, अहिले 5 लाख आयो भने 15 लाख आउँछ, 15 लाख आयो भने एउटा घडेली आइगयो त के गर्ने थियो, जागिरी खाइगयो, जागिरी खाने यता फाइदा रहेछ। कुरा बुझ्यो नि?
भाले खुवाऊ, बियर खुवाऊ, अनि त्यहाँबाट जग्गै यहाँ घर खुवाऊ र अनि तब ऊ आउँछ।
हो लौ त्यो नगरेर प्रविधि खुसी हुने त भन्छ। प्रविधि अब त्यो टुटी छैन, धाराको टुटी छैन, टुटीको उ हेर्ने भयो, टङ्की हेर्नु गयो भनेपछि जान्छु भनेपछि टङ्की अब फाटफुटे बनाइदिएछ, घसेको सुन भनेर त्यहाँ भयो भने भन्ला, त्यो नजाऊ त्यहाँ भन्छु म, पैसा लैजा बरु भन्नु पऱ्यो, भुक्तानी हेरेर चित्त बुझाउँला भन्नु पऱ्यो। त्यो भएर चाहिँ अहिले प्रविधि आउँछ अनि कुरा बुझ्यो नि के? आयो भनेपछि अनि त्यहाँ त्यसलाई खानापिना म उता दिन्छु, त्यसलाई ट्याक भाँडासाँडा काट्नु, ट्याक्टु गर्नु, अनि नास्ता पनि ट्याक खुवाउनु, अनि उसलाई पठाउनु है।
हुन्छ हुन्छ, अब त्यही अर्जुन त बडो त अब त्यही भनिएन आएपछि
कुरा बुझी? त्यो त बुझी बुझ्या। ल त्यही त नखुवाएको मान्छे कमान्छ अहिले, ओडामा खुवाउनु पऱ्यो, पर नगरमा खुवाउनु पऱ्यो।
बड्डाले त्यति अराएपछि मैले त्यति बनाइकन खुवाउनु के आएर
हो त्यो त हो, त्यो त्यति भने अरू काममा मैले आएको छु, अरू पैसा
बाहिर बाहिर बडो मिलाउने छ नै म
पैसा त अन्त 2000 रुपियाँ चाहिने दिए त।
पाटन नहाल्ने
प्रविधि आउँछ अहिले, त्यसलाई नास्ता पानी ट्याक्टु गरेर खुवाउनु, भाँडासाँडा काट्नु, मासु उसलाई खुसी बनाउनु छ त हामीले, किन त्यत्तिकै काम भयो नि भनिदियो भने त हाम्रो बेकार हुन्छ।
त्यही
उसले काम ठिक चाहिँ हो भन्ने सिफारिस गरिदियो भने त हेर्न आया त्यही हो, प्रविधिले भनिदियो त राम्रो हुन्छ त, तब अनि माथि दिन्छन्। कोही पनि वडामा जान्छौँ हामी,
त्यति कुरा मिलाउनुमा आयो भने मैले खाना बनाइदिनु क्या त खाना
वडा अध्यक्ष पनि आफ्नै छ, उसले सिफारिस गरिदिन्छ। अनि त्यसरी टाकटुक गर्ने अलिअलि खाए पनि अरूले खाए पनि पैसा त लम्मै आउँछ नि बड्डी।
सब आफ्नै आफ्नै छन् अब।
ल होइन त, उयो पैसा त हुन्न क्या नि योजना यस्तो रहेछ त मान्छे किन खायो अरूले खायो, यस्तै तरिका रहेछ, अरूले यसरी कमायो भन्दा थियौँ त हामी, हो तरिका यो रहेछ, आफूले काम गरे थाहा हुन्छ क्या, काम नगरे क्या थाहा।
त्यही त काम अरिया मान्छे थाहा हुने भयो, मलाई के थाहा अब आफूले काम चलाउनु भयो,
तैँ त अध्यक्ष काम चलाउने म तैँले सही मात्रै मारिदिने हो।
त्यही सधैँभरि काम तपाईँले चलाउनु भयो, म अब त्यही ठडिने मात्रै त हो, म मेरो नाम चल्ने मात्रै हो।
हो कुरा ल ल ल ल प्रविधि आउँछ अब, प्रविधि अहिले अलि आइपुग्छ अब, पक पक ल आउँछ।
ल जानुहोस् त, त्यहाँदेखि ल्याइकन आउनु।
ल नमस्ते अध्यक्षज्यू, म खानेपानीको प्राविधिक हो।
नमस्ते नमस्ते। हो अध्यक्ष त यहीँ हुन्, म काम गर्ने म हुँ, मैले काम चलाएको छु।
हजुर हजुर, म अध्यक्ष, तपाईँले काम चलाएको।
हो त्यही हो। अनि अरू?
अनि म प्राविधिक हो, यता दुल्लुबाट आउँ।
ए धारा हेर्न आएको हो, प्रविधि आउने भनेर सुनिकन त मैले ट्याक्टु गरिदिएँ त, प्रविधि आउने खबर भइगयो थियो, वडा अध्यक्षले भनेको थिएँ प्रविधि आउने ट्याक्टु गर्नु राम्रोसँग गर्नु भनी सिकाइदिएको थिएँ अध्यक्षले।
अनि के कस्तो छ खानेपानी योजना भनेर यसो हेरेँ। हजुर हजुर हजुर।
त्यही भएर हामी कुराहरू लागेको ट्याक्कै आइपुग्यो, राम्रो
खानेपानी ट्याङ्की धाराहरू कता छ त यसो हेर्न जान्छ।
भयो। सब ठाउँ ल जाउँ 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 हेरौँ जाउँ।
ल अध्यक्षज्यू, धारा कहाँ छ त? धारा
धारा यही हो त, धारा यही हो, यही योजना यो हाम्रो 20 लाखको हो।
योजना कतिको यो हजुरहरूको? हजुर, 20 लाखकोमा न यो पिल्लर छ न केही छ, यो खालि पाइप मात्रै देखिरहेछ।
20 लाखको पिलर यो अहिले यो अहिले काम चलाउँछ।
त्यत्रो 20 लाख रुपियाँ यसैमा उ भयो।
टङ्कीमा भर्खरै पैसा लाग्यो उहाँ, टङ्की ठुलो बनिएको छ क्या उहाँ,
हजुर, ठुलो टङ्की अब धाराको पनि त भएन, त्यो धारा भने जस्तो भएन, यो पिल्लरै ठिक छैन तपाईँको।
पैसा पुगेन। अनि त्यहाँ यो पिलर हाल्ने पैसा पुगेन, टङ्कीमै सिमेन्ट बलुवा त्यो के के चाहिने रहेछ, त्यो पाइप यति लामो पाइप लेखबाट ल्याउनु पाइप हो, त्यो पाइप पनि पैसै पऱ्यो, मेटेरियल सामान सबै पैसै पऱ्यो।
हजुर हजुर हजुर
त्यहाँबाट यो पिलर सिलर बनाउने भनेर उ गरेको थियो, पैसा पुगेन, अब फेरि उ गर्नु पर्ला भनेर अब प्रविधि आएपछि कुरा गरौँ भनेर।
हजुर
अनि अब त्यो त सबै टाकटुक छ त, त्यो ठिकै छ। अब यो पिलर यो धारा अब पानी अब अरू के हेर्ने, पानी टुटी पछि जोडिला भनेको छ, देउला भनेको उहाँ मैले गरिरहेको छु, मान्छे भइरहेको छ, फुट ल्याउँछ, अब ठिकै छ।
हजुर। न टुटी छ यसको हेर्नु। अनि हजुर,
अनि अरू के गरौँ?
अनि पानी पनि झर्नु पर्यो, पानी नै छैन, सुक्खा छ।
ओ पानी म फोन गर्छु, फोन गर्छु चौकीदारलाई है।
ल ल,
हेलो, ए तिमीले पानी खोल्देऊ त, यहाँ प्रविधि आउनु भएको छ, यो पानी देखाउनु पर्ने भयो, ल खोल्देऊ त एकछिन, धारामा पानी झरिया देखाउनु पर्छ अरे।
पानी पनि धमिलो छ, पुरा भल जस्तो छ त यता त पानी।
यो पानी अहिले टङ्कीमा भल पर्छ होला, प्राविधिक साहब भल पर्छ होला, भल पानी लेक बस्यो होला, भल पर्छ होला, पानी त सफा थियो, हिजो अस्ति सफा थियो, आज भल पर्छ क्या, पानी ठुलो परेको थियो लेकतिर, त्यो टङ्कीमा भल पर्छ क्या, स्वाट्टै पानी अरू तारबार गर्नु बाँकी छ, अनि ढुङ्गा सुङ्गा लाइन बाँकी छ, त्यो गरौँला।
हजुर। ए ठुलो परिएन रे। हजुर हजुर हजुर।
यही हो पानी, यही हो। अब पानी झरिया थाहा त भयो त होइन।
ट्याङ्कीमा भल पस्यो नपस्यो जाऊँ न त अनि ट्याङ्कीमा हेर्न।
ए टङ्की त टाढै टाढै छ, टाढै छ, जानु अलिक झौ हुन्छ, उ छ, ट्याक्टु गर्ने उ छ, त्यसको लागि चिन्ता केही नमान्नु, बरु यो काम ठिकठाक छ भनेर गरिदिनु।
हजुर
यो 2000 रुपियाँ ठ्याक्कै राख्नु, अरू चाहिँ भुक्तानी दिने बेला जो भुक्तानी आउँछ नि त्यही बेला चित्त बुझाउँला, काम ठिक छ राम्रो छ भनिदिनु, त्यो गरेर गरिदिनु, सब ट्याक्टु पेस गरेर राखिदियो है, रिपोर्ट पेस गरेर त्यो गरिदिनु, भुक्तानी ल्याउने बेला चित्त बुझाउँला।
हजुर हजुर हजुर। ल ल, टेन्सन बुझ्यो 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 तपाईँ राम्रै गरिदिउँला, राम्रै रिपोर्ट गरिदिउँला हजुरहरूको यस्तो छ भनेर।
त्यो त कुरो बुझियो। प्रविधि आफ्नै चिन्ने मान्छे, आफ्नै मान्छे रहेछ। हो, त्यसलाई प्रविधि चाहियो, ठिकै छ त, यस्तै त हो त, काम त चल्दैन त होइन।
हजुर हजुर हजुर।
ल त प्रविधि है, ल त जाए।
ल ल।
अब यसो गर्ने, अब त्यो खाना बनिएको छ, भाले काटिएको छौँ, मासु पनि चाहियो होइन, खुसी पनि बनाउनु पऱ्यो भनेर हो क्या, नास्ता पानी गरेर खान जानु, म पल्तिर काम छ मेरो, अनि खाना बनाएको थिएँ, ठ्याक्कै खाएर जानु है, खुसी भएर जानु है।
हजुर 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 हजुर। हुन्छ हुन्छ, ल खुसी नै छु, ल भइहाल्छ ल।
त्यो रिपोर्ट राम्रोसँग पेस गरिदिनु, त्यति पनि के गर्ने, यस्तै त हो होइन, कुरो बुझिँदा यस्तो हो एकजना भन्ने कुरा, त्यो त थाहा छ होइन।
हजुर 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 हजुर। ल राम्रै गरिदिउँला, ल टेन्सन नलिनु।
ल त ल ल ल ल ल, त्यस्तै प्रविधि चाहिहाल्छ।